खोकी सबैलाई लाग्छ, सास फेर्न गाह्रो धेरै जसो मान्छेलाई हुन्छ। युजली यो रुगा खोकीसँग एसोसिएटेड हुन्छ र आफै जाने गर्दछ। तर कहिलेकाहीँ हाम्रो फोक्सोले विभिन्न लक्षणहरू ल्याउने गर्दछ, जसले चाहिँ तपाईँको फोक्सो एकदमै सिरियसली बिग्रिरहेछ भनेर चाहिँ हामीलाई सङ्केत गर्छ र यो कन्डिसन एकदमै सिरियस छ भनेर हामीलाई जनाइरहेको छ। अब यो भिडियोमा मैले 8वटा यस्तो यस्तो खालको लक्षणहरूबारे भन्न जाँदैछु जसले तपाईँको फोक्सो बिग्रिरहेछ कि छैन भनेर चाहिँ सङ्केत गर्छ। यो कन्डिसन दमको रोगमा हुनसक्छ, निमोनियामा हुनसक्छ, टिबीमा हुनसक्छ, क्यान्सरमा हुनसक्छ अथवा अरू रोगहरूमा पनि हुन चाहिँ सक्छ। र यो मध्येमा कुनै कुनै लक्षण यस्तो खालको हुन्छ कि तपाईँले एक सेकेन्ड पनि कुर्नु हुँदैन। यस्तो लक्षण आयो कि तपाईँले तुरुन्तै आफ्नो डक्टर कहाँ गएर जचाइहाल्नुपर्छ, किनभने यसले तपाईँको प्राण पनि लिन सक्छ। अब यो लक्षणहरू मैले यो भिडियोको अन्तिममा भन्न जाँदैछु, त्यसको कारणले गर्दाखेरि तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। सो नम्बर 1 मा के समस्या आउन सक्छ भन्दाखेरि खोकी। खोकी धेरै जस्तो मान्छेलाई भइरहेछ, जस्तै मलाई पनि अहिले पनि भइरहेछ। यो वेदर चेन्ज भएको हुनाले धेरै जस्तो मान्छेलाई खोकी रुगा लागिरहेछ। यो आफै जान्छ, यो एक हप्ताभित्र आफै जाने गर्दछ। तर यो खोकी बसिरहेछ, 3 हप्ताभन्दा बेसी बसिरहेछ भने हामीले यसलाई चाहिँ दीर्घकालीन खोकी भन्ने गर्दछौँ र यसले चाहिँ तपाईँको फोक्सोमा केही न केही समस्या छ भनेर सङ्केत गर्छ। अब यस्तो खालको समस्या आइसकेपछि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो खोकी कस्तो खालको हो त? यो सुक्खा खोकी हो कि तपाईँको खकार आइरहेछ? यदि सुक्खा खोकी छ भने तपाईँको दमको रोग हुनसक्छ या कुनै एलर्जी हुनसक्छ अथवा तपाईँको चाहिँ ग्यास्ट्राइटिस भएर यहाँको पेटको एसिड माथि घाँटीमा आएर खोकिराखेको त्यो पनि हुनसक्छ भने यदि तपाईँको खोकीसँग खकार पनि निस्किरहेछ भने यो चाहिँ क्रोनिक ब्रोङ्काइटिसमा हुनसक्छ, निमोनियामा हुनसक्छ र ब्रोङ्किक्टासिस भन्ने एउटा कन्डिसनमा हुनसक्छ। यो ब्रोङ्किक्टासिस के हो भन्दाखेरि किराले तपाईँको चाहिँ जुन फोक्सोको पाइप त्यसलाई चाहिँ खाँदै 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 भित्र चाहिँ यति धेरै खकार निकालिदिन्छ कि तपाईँले एकचोटि खकार निकाल्दाखेरि तपाईँको कपभरि नै भर्न सक्छ र एकदमै गन्ध पनि आउँछ यो खकारमा। सो त्यसको कारणले गर्दाखेरि यदि तपाईँको खोकी 3 हप्ताभन्दा बेसी भइरहेछ भने तपाईँले आफ्नो डक्टरले जचाउनु पर्ने चाहिँ हुन्छ। नम्बर 2 मा सास फेर्न गाह्रो। यो सास फेर्न गाह्रो समस्या धेरै मान्छेलाई हुने गर्दछ। यदि कसैले चाहिँ हेभी एक्टिभिटी गरिरहेछ भन्नाले यदि तपाईँले चाहिँ कुदिराख्नु भएको छ, भर्याङ सरर माथि चढ्नुभयो या तपाईँले कुनै भारी सामान उठाउनु भयो भने तपाईँले सास फेर्न गाह्रो अथवा सास फेर्न अप्ठ्यारो डेफिनेटली हुन्छ। यो किन हुन्छ भन्दाखेरि तपाईँको बडीमा जब हेभी एक्सर्साइज भए हुन्छ तपाईँको बडीले अक्सिजन अलिकति बेसी डिमान्ड गर्छ। सो अक्सिजन अलिकति बेसी डिमान्ड गरिसकेपछि अब बडीले के गर्छ त भन्दाखेरि चाँडो चाँडो सास फेरेर अक्सिजनलाई चाहिँ रातो रगतमा ल्याएर जहाँतिर अक्सिजन चाहिन्छ त्यहाँतिर पुऱ्याइदिने हो। तर कुनै कुनै सास फेर्न गाह्रो कन्डिसनहरू नर्मल डेली एक्टिभिटीमा पनि सास फेर्न गाह्रो हुन्छ। जस्तै तपाईँले पहिला डेली एक्टिभिटी गर्दाखेरि त्यही डेली एक्टिभिटी अथवा दैनिक क्रियाकलाप गर्दाखेरि तपाईँलाई कुनै पनि समस्या हुँदैन थियो भने अब यदि तपाईँलाई भइरहेछ, जस्तै तपाईँ सिम्पल कोठाबाट हिँडेर बाथरुमसम्म गइराख्नु भएको छ या तपाईँले चाहिँ बेड मिलाइराख्नु भएको छ अथवा तपाईँले चाहिँ बिहान उठेर लुगा फेर्दाखेरि पनि तपाईँले सास फेर्न अलिकति गाह्रो भइरहेछ भने यो चाहिँ अलिकति खराब भइरहेछ, तपाईँको फोक्सोमा समस्या परिरहेछ। यो युजली दमको रोगहरूमा हुने गर्दछ। दमको रोगसँगै पल्मोनरी फाइब्रोसिसमा पनि हुने गर्छ। यो पल्मोनरी फाइब्रोसिस भनेको कस्तो भने तपाईँको चाहिँ जुन फोक्सो त्यो चाहिँ बिस्तारै खुम्चिँदै खुम्चिँदै सानो भएर जानु हो, जसले चाहिँ अक्सिजन लिन सक्दैन र तपाईँलाई सास फेर्न गाह्रो बनाइदिइरहेको छ। अब के केमा हुन्छ भन्दाखेरि कुनै कुनै बातको रोगमा हुनसक्छ, किसानहरूलाई हुनसक्छ जसमा चाहिँ धेरै पोल्युटेन्ट एक्सपोजर भइरहेको छ, उहाँले चाहिँ त्यो धानहरू रोपेर जब कुट्नुहुन्छ त्यसको धुलोहरू आएर उहाँको सासभित्र गयो भने त्यसले चाहिँ उहाँको फोक्सो बिगार्दै बिगार्दै खुम्च्याएर पल्मोनरी फाइब्रोसिस गर्न सक्छ। नम्बर 3 मा विजिङ। अब यो विजिङ के हो त भन्दाखेरि तपाईँले जब सास फेर्दाखेरि तपाईँको भित्रबाट सिटी बजा जस्तो खालको आवाज आउँछ। तपाईँले पनि कसरी एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ भने एउटा सानो पाइपमा तपाईँले बिस्तारै फु गरेर फुकिदिनु भयो भने उताबाट तपाईँको चाहिँ अलिकति सिटी बजा जस्तो आवाज आउँछ। त्यस्तै गरी तपाईँको यदि फोक्सोको पाइप साँघुरो भइरहेछ, साँघुरो बाटोबाट यदि हावा सरर बाहिर जाँदाखेरि त्यसपछि तपाईँको के आउँछ त बाहिरबाट सुन्दाखेरि सिटी बजाइरहेको जस्तो हुन्छ। यसलाई चाहिँ हामीले विज भन्छौँ। यो विज चाहिँ फोक्सो भरिबाट आएको हुनसक्छ र फोक्सो भरिबाट आएको खण्डमा चाहिँ यदि तपाईँको दमको रोगहरू छ भने त्यसरी आइदिन सक्छ। अथवा यो सिटी बजाउने खालको लक्षण यदि लङको एउटा पार्टबाट मात्र आइरहेछ भने त्यो पार्टको फोक्सोको पाइप साँघुरो भइरहेछ अब यो के के कारणले गर्दा हुनसक्छ भने यदि त्यहाँतिर चाहिँ बाहिरबाट केही foreign body यो इनहेल गरेर त्यहाँतिर अड्किया छ भने त्यसको कारणले गर्दा पनि हुनसक्छ, अथवा यो पाइपलाई बाहिरबाट कसैले थिचिदिरहेछ, जस्तै गिर्खाहरू लिम्फ नोडहरूले चाहिँ थिचिदिरहेछ भने यो बाटो त साँघुरो हुन्छ।
And it comes into view. The bronchoscope is now shown advancing down the right main bronchus, and then
साँघुरो भइसकेपछि त्यो बाटोबाट जब हावा पास हुन्छ त्यति बेला चाहिँ सिटी बजा जस्तो चाहिँ हुन्छ। नम्बर 4मा चेस्ट टाइटनेस अथवा तपाईँको छाती दुख्ने। मान्छेहरू डराउँछ कि छाती दुख्यो भने मेरो मुटुमा केही समस्या भएको हो कि, मलाई हार्ट एट्याक भइरहेछ कि। यस, एकदमै कमन कन्डिसन, यदि छाती दुखिरहेछ भने तपाईँको मुटुको कन्डिसनले गर्दा हुन्छ। तर कुनै कुनै सिरियस खालको रोगहरूमा छाती दुखाइ तपाईँको फोक्सोको कारणले गर्दा पनि हुन चाहिँ सक्छ। यसको कस्तो खालको अनुभव हुन्छ भने कुनै कुनै कन्डिसनमा तपाईँको चाहिँ छाती एकदमै थिचा जस्तो हुन्छ, चेस्ट टाइटनेस भए जस्तो हुन्छ, माथि केही भारी राखिदिए जस्तो हुन्छ। यो धेरै जसो दमको रोगहरूमा चाहिँ हुन चाहिँ सक्छ। र कुनै कुनै खालको रोगहरू यो जुन छाती टाइट हुने या छाती दुख्ने समस्या निमोनिया अथवा ट्युबरकुलोसिसको कारणले गर्दा हुन सक्छ। यस्तो खालको छाती दुखाइ कसरी प्रेजेन्ट गर्न सक्छ भन्दाखेरि तपाईँ लामो सास लिँदाखेरि पनि चसक्क गरेर दुख्छ, खोक्दाखेरि पनि चसक्क गरेर दुख्छ। यस्तो खालको भयो भने चाहिँ तपाईँको निमोनियातिर भयो। तर तपाईँको चेस्टमा केही भारी राखिरहेको जस्तो भयो भने त्यो चाहिँ दमको रोगमा चाहिँ हुन चाहिँ सक्छ। र यो बाहेक चेस्ट टाइटनेस यदि तपाईँको फोक्सोको नसामा केही गरेर अड्किदिया छ, रगत बग्ने नसामा रगत जाम भएर एक्कासी त्यो एरियामा चाहिँ अक्सिजन सप्लाई गर्नुपर्ने सप्लाई गर्न सकेन भने त्यति बेला पनि चेस्ट टाइटनेस हुन चाहिँ सक्छ। र यो पनि एकदमै इमर्जेन्सी कन्डिसन हो। यसमा तपाईँले आफ्नो डक्टरलाई तुरुन्त देखाइहाल्नुपर्छ, एक सेकेन्ड पनि कुर्नु चाहिँ हुँदैन। नम्बर 5मा खकार आउनु। अब यो खकार के हो त भन्दाखेरि तपाईँको जुन सास फेर्ने नलीबाट एउटा कन्टिन्युस सिक्रिसन आइरहेको छ। जस्तै अहिले त तपाईँले इन्भाइरोमेन्टमा हेर्नु भएको छ, अहिले तपाईँले वातावरण हेर्नु भएको छ भने अलिकति दूषित छ, धुलो धुवाँ जताततै छ। जब यो धुलो धुवाँ तपाईँले जब सास लिनुहुन्छ त्यसपछि यो धुलो धुवाँ चाहिँ तपाईँको चाहिँ यो फोक्सोको पाइपमा जुन त्यो सिक्रिसन छ अथवा रियाल छ त्यहाँ गएर अड्किन थाल्छ। अड्किसकेपछि के भयो त, यो धुलो धुवाको एक्सेस तपाईँको तलतिरको लङ्समा चाहिँ हुँदैन, जुन एउटा एकदमै महत्त्वपूर्ण पार्ट हो जसमा चाहिँ अक्सिजन फोक्सोबाट रगतमा पुर्याइदिने र रगतको कार्बन डाइअक्साइड अथवा दूषित ग्यास तपाईँको फोक्सोमा राखेर बाहिर पठाइदिने। अब यो म्युकस लेयर बिस्तारै बिस्तारै के हुन्छ त माथि आउँदै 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 गर्छ र त्यसपछि खोकी आएर खकार निस्केर त्यो सबै दूषित पदार्थहरूलाई तपाईँले खकारबाट निकाल्नुहुन्छ। यो तपाईँको बडीको एउटा प्रोटेक्टिभ मेकानिजम हो। तर यदि कसैको खकार चाहिने भन्दा बेसी आइरहेछ र तपाईँको रङमा पनि परिवर्तन भइरहेछ र गन्धमा पनि परिवर्तन भइरहेछ भने यसमा चाहिँ प्रब्लम पर्यो भने चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। अब यदि सेतो खकार छ भने सिम्पल नर्मल सिक्रेसन पनि हुनसक्छ अथवा एलर्जीको कारणले गर्दा हुनसक्छ। यदि पहेँलो या हरियो भइरहेछ भने ब्याक्टेरियल इन्फेक्सन, ब्याक्टेरियल निमोनिया अथवा भाइरल निमोनिया हुनसक्छ। तर यदि ब्राउन कलर अथवा रातो रातो खालको भइरहेछ भने यो भनेको तपाईँको रगत आइरहेछ, यो अलिकति इमर्जेन्सी कन्डिसन चाहिँ हो। 6 नम्बरमा अगाडि त मैले भनिसकेँ, तपाईँको खकारमा यदि रातो या ब्राउन कलर आयो भने रगत हो भनेर। सो 6 नम्बरमा खकारमा रगतले आफ्नो एउटा छुट्टै पोजिसन डिमान्ड गर्छ, किनभने यो एउटा इमर्जेन्सी कन्डिसन हो। तपाईँको खकारमा यदि थोरैभन्दा थोरै रगत देखिए तापनि यसले तपाईँको लङ्समा एउटा सिरियस कन्डिसन भइरहेछ भनेर सङ्केत गर्छ र यसलाई तपाईँले नकुर्नु होला, तपाईँले तुरुन्त गएर आफ्नो डक्टरका देखाउनु होला, किनभने यो थोरै रगत यो तपाईँको निमोनियाबाट पनि हुनसक्छ, यो क्यान्सरबाट पनि हुनसक्छ, अथवा तपाईँको त्यहाँको नसा रप्चर भएर त्यहाँबाट ब्लिडिङ भएर तपाईँको खकारमा रगत पनि आउन सक्छ। यसलाई तुरुन्तै हामीले एड्रेस गरेन भने यो यसरी ब्लिड भइदिन सक्छ कि त्यसपछि हामीले कन्ट्रोलै गर्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यसको कारणले गर्दाखेरि खकारमा रगत एउटा एकदमै सिरियस कन्डिसन चाहिँ हो। नम्बर 7मा तपाईँको स्वर घोक्रो भइरहेछ। यो घोक्रोपन तपाईँको यदि भोकल कोर्ड, यो जुन घाँटीमा जुन ग्रन्थि छ, दुईटा मेम्ब्रेन जस्तो हुन्छ, यो भाइब्रेट भएर तपाईँको आवाज आउने हो। यदि यो मेम्ब्रेनमा केही समस्या पर्दैछ, यदि तपाईँको चाहिँ त्यहाँतिर मसल विकनेस भइरहेछ अथवा त्यो मेम्ब्रेनलाई सप्लाई गर्ने नर्भमा समस्या पर्दैछ भने राम्ररी भाइब्रेट हुन सक्दैन, जसको कारणले गर्दा तपाईँको भोइस अल्टरेसन हुन्छ, स्वरमा अलिकति परिवर्तन आउन सक्छ। युजली यो तपाईँ अब कन्सर्टमा जानुभयो अथवा दसैँमा चङ्गा उडाउँदा उडाउँदा चङ्गा चेट भनेर कराइदिनु भयो भने तपाईँको चाहिँ टेम्पररी होर्सनेस अथवा टेम्पररी घोक्रोपन चाहिँ आउन चाहिँ सक्छ, तर यो आफै निको भएर जान्छ। अथवा कसैलाई चाहिँ घाँटीको इन्फेक्सन ल्यारेन्जाइटिस भयो भने त्यसको कारणले गर्दा स्वर सुकेर गएको जस्तो हुने, स्वर घोक्रो हुने त्यस्तो आउन चाहिँ सक्छ। तर यो युजली आफै निको हुनुपर्ने, यो चाहिँ अब तपाईँको महिनौ महिनौ गरेर बसिरहेछ भने यहाँतिर केही न केही ठुलो समस्या छ भन्ने बुझ्न सकिन्छ। यो पर्दालाई सप्लाई गर्ने नसालाई यदि कसैले च्यापिरहेछ, कुनै क्यान्सरले च्यापिरहेछ अथवा लिम्फ नोड भन्ने ग्रन्थीले च्यापिदिरहेछ भने त्यसको कारणले गर्दा तपाईँको स्वर घोक्रो भइरहेछ भनेर बुझिन्छ। र त्यति बेला हामीले चाहिँ तुरन्त तपाईँको चाहिँ छातीको एक्सरे, सिटी स्क्यान अथवा ब्रोन्कोस्कोपी गरेर पनि हेर्नुपर्ने चाहिँ हुन्छ के कारणले गर्दा भइरहेछ यो भनेर। र लास्टमा 8 नम्बरमा यदि तपाईँको शरीर निलो भएर गइरहेछ, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा साइनोसिस भन्ने गर्दछौँ। यो साइनोसिस किन हुन्छ अथवा तपाईँको शरीर निलो किन हुन्छ भन्दाखेरि जुन तपाईँले सास लिनु भएर अक्सिजनलाई तपाईँले आफ्नो फोक्सोमा ल्याएर यो अक्सिजन तपाईँले जब रगतमा दिनुहुन्छ त्यति बेला तपाईँको रगत रातो भइरहेको छ। तर केही कारणले गर्दाखेरि तपाईँको चाहिँ फोक्सोमा प्रब्लम परेर अक्सिजनलाई लिन सकेन, लिन नसकेर तपाईँको रगतमा अक्सिजनको मात्रा घट्दै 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 गएको खण्डमा तपाईँको विभिन्न पार्टहरू चाहिँ ब्लू कलर भएर जान्छ। जस्तै कहाँ कहाँ निलो हुन्छ त? तपाईँको ओठको वरिपरि निलो भएर जान्छ, जिब्रो निलो हुन्छ, औँलाहरूको टुप्पो टुप्पोहरू निलो भएर जान्छ। सो यो कन्डिसन जब आउँछ त्यति बेला तपाईँले कुरिराख्ने होइन, यो भनेको तपाईँको रगतमा अक्सिजनको मात्रा डेन्जरसली नै कम भइरहेछ। यसको लागि तुरन्त तपाईँ आफ्नो डक्टर कहाँ गइराख्नु र डक्टर कहाँ गइसकेपछि यदि तपाईँको त्यस्तो खालको कन्डिसन देखिएको छ भने तपाईँलाई भर्ती गर्नुहुन्छ, अक्सिजन चढाइदिनुहुन्छ तपाईँलाई, र के कारणले गर्दाखेरि तपाईँको फोक्सोले राम्ररी अक्सिजनलाई लिन सकिरहेको छैन त्यो हेरेर त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ। सो यही नै हो लक्षणहरू जसले तपाईँको फोक्सोमा समस्या छ भनेर चाहिँ पोइन्ट आउट गर्न सक्छ। र अगाडि भिडियोमा भनेको जस्तै कस्तो कस्तो खालको कन्डिसनमा तपाईँले एक सेकेन्ड पनि कुर्न सक्नुहुन्न, देखाइहाल्न जानुपर्छ। 1 नम्बरमा यदि तपाईँको खकारमा रगत आइरहेछ तुरन्त गएर तपाईँले देखाउन जानुहोला। नम्बर 2, तपाईँको यदि छाती दुखिरहेछ तुरन्त गएर तपाईँले आफ्नो डक्टरलाई देखाउनु होला। र अन्तिममा तपाईँको यदि बडी निलो कलर भएर गइरहेछ भने तपाईँले आफ्नो डक्टरलाई बेझिझक एकछिन पनि नकुरिकन गइहाल्नु होला, किनभने यो कन्डिसनहरूले तपाईँको ज्यान लिन सक्छ। सो आजको भिडियोलाई यति नै। यो भनेको लक्षणहरूमध्येमा यदि तपाईँको केही छ भने तल कमेन्टमा लेखिदिनु होला र त्यसको लागि तपाईँले के गर्नुभयो त्यो पनि तल लेखिदिनु होला। यदि यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।